सन् 1980मा अमेरिकाले नवउदारवादी विश्वव्यापीकरणको बाटो समात्दा ऊ विश्वको अब्बल आर्थिक शक्ति थियो। विश्व उत्पादनको 25% हिस्सा उसको हातमा थियो, प्रविधिमा उसको एकाधिकार थियो र विश्व अर्थतन्त्र उसको इच्छामा चल्थ्यो। तर 40 वर्षपछि परिदृश्य उल्टिएको छ। आज अमेरिकाको उत्पादन हिस्सा 16%मा झरेको छ र चीनले उत्पादन र प्रविधिमा अमेरिकालाई चुनौती दिइरहेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अमेरिकन डाइनामिजम समिटमा स्वीकारेका छन् कि नवउदारवादी नीति अब असफल भइसकेको छ। अब प्रश्न उठ्छ, के अमेरिका साँच्चै आफ्नै जालमा फस्न पुगेको हो? कतै यो भूराजनीतिक शक्तिको करेक्सन त होइन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनसँगको प्रतिस्पर्धा र नवउदारवादी विश्वव्यापीकरणको चक्रमा अमेरिका कसरी फस्न पुग्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले हालै सिलिकन भ्यालीको चर्चित भेन्चर क्यापिटल फर्म आन्द्रेसेन होरोविट्जद्वारा आयोजित अमेरिकन डाइनामिजम समिटमा विश्वव्यापीकरणको गलत धारणा र यसको परिणामबारे बोलेका छन्। उनले धनी देशहरूलाई प्रविधि र डिजाइन जस्ता उच्च मूल्यका क्षेत्रमा बलियो बनाउने र गरिब देशहरूलाई साधारण उत्पादनमा सीमित राख्ने यो योजना अब काम नलाग्ने बताएका छन्। वास्तवमा नवउदारवादमा आधारित यो सोच गलत साबित भएको भान्सले स्वीकार गरेका छन्। उनको भनाइ छ कि उत्पादन गर्ने देशहरूले डिजाइन र प्रविधिमा पनि आफूलाई अब्बल बनाउन सक्छन्। उत्पादनको अनुभवले उनीहरूलाई प्राविधिक ज्ञान र सिप दिन्छ, जसले मूल्य श्रृङ्खलाको माथिल्लो तहमा पुर्याउँछ। अमेरिकाले सोचेको थियो कि अरू देशहरू सधैँ पछाडि रहनेछन्, तर आज उत्पादनमा बलियो स्थानमा रहेका देशहरूले डिजाइनमा पनि प्रगति गरेका छन्। यसले अमेरिकालाई दुवैतर्फबाट दबावमा पारेको छ। एकातिर उत्पादनमा उसको पुरानो श्रम शक्ति घटेको छ भने अर्कोतिर प्रविधिमा पनि चुनौती बढ्दै गएको छ। चीन यो परिवर्तनको सबैभन्दा ठूलो उदाहरण बनेको छ। भान्सका अनुसार चीनले सुरुमा सस्तो श्रमको बलमा उत्पादनमा प्रभुत्व जमायो, तर अहिले प्रविधि र नवप्रवर्तनमा पनि अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ। यो प्रगतिले सस्तो उत्पादनको बजारमा प्रतिस्पर्धा बढाएको छ भने उच्च प्रविधिको क्षेत्रमा अमेरिकाको एकलौटी प्रभावलाई पनि जोखिममा पारेको छ। यो अवस्थाले नवउदारवादी विश्वव्यापीकरणको कमजोरी देखाउँछ, जसले अमेरिकाको औद्योगिक आधारलाई कमजोर बनायो र उसको विश्वव्यापी प्रभावलाई सङ्कटमा पार्यो। यो गलत सोचको जड ऐतिहासिक नीतिहरूमा आधारित रहेको भान्सले सङ्केत गरेका छन्। सन् 1980को दशकमा रोनाल्ड रेगनले ल्याएको नवउदारवादी नीतिले विश्वव्यापीकरणलाई गति दियो। कर कटौती र नियम खुकुलो पार्ने नीतिले ठूला कम्पनीहरूलाई सस्तो श्रमको खोजीमा विदेश धकेल्यो। अमेरिकालाई लागेको थियो कि ऊ प्रविधि र डिजाइनमा सबैभन्दा माथि छ, उसलाई कसैले जित्न सक्ने छैन। तर सस्तो श्रमको लोभमा देशको उत्पादन बाहिरिएपछि यता अमेरिकाभित्र रोजगारी र औद्योगिक क्षमता पनि हराउन पुग्यो। नवउदारवादी नीतिले धनी र गरिब देशहरू बीचको श्रम विभाजन कायम राख्ने उद्देश्य राखेको थियो, तर चीनले यो ढाँचालाई तोडेर आफूलाई शक्तिशाली बनायो। चीनको उदयलाई भान्सले अमेरिकाको ठूलो चुनौती मानेका छन्। उनका अनुसार चीनको कम्युनिस्ट पार्टीले नेतृत्व गरेको जनवादी गणतन्त्र चीन अहिले अमेरिकाको सबैभन्दा शक्तिशाली र खतरनाक प्रतिद्वन्द्वी बनेको छ। सोभियत सङ्घसँग कहिल्यै नभएका औद्योगिक र आर्थिक शक्ति यतिबेला चीनसँग छन् र यो 21औं शताब्दीको निर्णायक चुनौती हो। विश्व व्यापार सङ्गठन डब्ल्युटिओका अनुसार चीनले सन् 2024मा विश्वको 18.6% उत्पादन हिस्सा ओगट्दा यता अमेरिकाले विश्व उत्पादनको मात्र 16% ओगटेको छ। यदि विगतको रेकर्ड हेर्ने हो भने सन् 1980मा अमेरिकाको विश्वव्यापी उत्पादनमा 25% हिस्सा थियो, तर अहिले सन् 2024मा आइपुग्दा कसरी 16%मा झर्यो? यो एक गम्भीर प्रश्न हो। यसले अमेरिकालाई दुईतर्फी दबावमा पारेको छ। उत्पादनमा उसको शक्ति घटेको छ र प्रविधिमा चुनौती बढेको छ। यतिबेला चीनले आफ्नो औद्योगिक र प्राविधिक आधारलाई बलियो बनाएर अमेरिकाको प्रभुत्वलाई जोखिममा पारेको छ। ट्रम्प प्रशासनको रणनीति। यो चुनौतीको जवाफमा अमेरिकाले नयाँ रणनीति अपनाइरहेको छ। भान्सका अनुसार ट्रम्प प्रशासनले चीनलाई रोक्न भन्सार शुल्क बढाउने र प्रविधिमा प्रतिबन्ध लगाउने नीति लिएको छ। तर यो रणनीति अधुरो छ, किनकि यसमा सरकारको सक्रिय लगानी र ठोस औद्योगिक नीतिको कमी छ।
विगतमा दोस्रो विश्वयुद्धको समयमा सरकारको सहभागिताले अमेरिकालाई औद्योगिक शक्ति बनाएको थियो, तर अहिलेको नवउदारवादी सोचले त्यस्तो कदम चाल्न दिइरहेको छैन, जसले विश्वव्यापीकरणको गलत सोचले ल्याएको सङ्कटको समाधानलाई जटिल बनाएको छ। अमेरिकाको यो नीतिले आन्तरिक प्रभाव पनि पारिरहेको छ। भान्सले औल्याए अनुसार विश्वव्यापीकरणले अमेरिकी श्रमिक वर्गलाई कमजोर बनायो, किनकि रोजगारी विदेश गयो र औद्योगिक क्षेत्र खस्कियो। अहिले ट्रम्प प्रशासनले पुनः औद्योगिकीकरणको कुरा गरे पनि ट्रम्पको योजना कर कटौती र नियम घटाउनेमा मात्र सीमित छ। यो नीतिले ठूला कम्पनीहरूलाई फाइदा पुर्याउन सक्छ, तर श्रमिक वर्गको अवस्था सुधार्ने सम्भावना कम छ। विश्वव्यापीकरणको गलत सोचले सुरु गरेको यो सङ्कटले अमेरिकालाई नयाँ बाटो खोज्न बाध्य बनाएको छ, तर त्यो बाटो प्रभावकारी हुन्छ कि हुन्न त्यो समयले नै देखाउनेछ। यतिबेला चीन यो परिवर्तनको सबैभन्दा ठूलो उदाहरण बनेको छ। भान्सका अनुसार चीनले सस्तो श्रमको बलमा उत्पादनमा प्रभुत्व जमायो र पछि प्रविधिमा पनि अमेरिकासँग प्रतिस्पर्धा गर्न थाल्यो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका अनुसार चीनको जीडीपी क्रय शक्ति समानता 2023मा 32 ट्रिलियन डलर पुगेको छ, तर यता अमेरिकाको 26 ट्रिलियन डलर मात्र रहेको छ। यो गलत सोचको जड नवउदारवादी नीतिहरूमा छ। भान्सले सङ्केत गरेका छन् कि सन् 1980को दशकमा रेगनले ल्याएको कर कटौती र नियमन मुक्तिले ठूला कम्पनीहरूलाई सस्तो श्रमको खोजीमा विदेशतर्फ धकेल्यो। अमेरिकी श्रम तथ्याङ्क विभागका अनुसार सन् 1980देखि 2000सम्म उत्पादन क्षेत्रका 6 मिलियन रोजगारी गुमे। अमेरिकालाई लागेको थियो कि ऊ प्रविधिमा अजेय रहनेछ, तर उत्पादन बाहिरिएपछि औद्योगिक क्षमता पनि हरायो। चीनले यो कमजोरीको फाइदा उठायो र आफूलाई शक्तिशाली बनायो। चीनलाई रोक्न अमेरिकाको तयारी। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले आफ्नो भाषणमा ट्रम्प प्रशासनको आर्थिक रणनीतिलाई समेत संक्षिप्त रूपमा प्रस्तुत गरेका थिए। ट्रम्प प्रशासनले यो चुनौतीको जवाफमा अमेरिकाको पुनः औद्योगिकीकरणको योजना अघि सारेको भान्सले बताएका छन्। उनका अनुसार विगत 40 वर्षदेखि रोनाल्ड रेगनको नवउदारवादी नीतिले सुरु गरेको डिइन्डस्ट्रियलाइजकै कारण अमेरिकाको राष्ट्रिय सुरक्षा र श्रम शक्तिलाई जोखिममा पारेको छ। भान्सले स्वीकार गरेका छन् कि यो अवस्थालाई उल्ट्याउनु जरुरी छ। उनको भनाइ छ कि अमेरिका अब औद्योगिक पुनर्जागरणको मोडमा उभिएको छ, जहाँ नवप्रवर्तनलाई प्राथमिकता दिएर विश्वव्यापी उत्पादन प्रतिस्पर्धा जित्ने, श्रमिकहरूलाई अवसर दिने र औद्योगिक विरासत पुनर्जनन गर्ने लक्ष्य राखिएको छ। यो रणनीति दुई मुख्य आधारमा टिकेको छ। भान्सका अनुसार पहिलो हो उच्च भन्सार शुल्क लगाएर विदेशी आयात रोक्ने र दोस्रो हो धनी र कर्पोरेसनहरूमाथिको कर घटाएर निजी क्षेत्रलाई प्रोत्साहन दिने। तर यो योजनामा वास्तविक औद्योगिक नीतिको अभाव रहेको भान्सले सङ्केत गरेका छन्। उनले स्वीकार गरेका छन् कि अमेरिकाले जहाज निर्माण जस्ता महत्त्वपूर्ण उद्योगमा आफ्नो क्षमता गुमाएको छ। उदाहरणका लागि दोस्रो विश्वयुद्धमा अमेरिकाले हरेक 2 दिनमा 3वटा जहाज बनाउँथ्यो, तर अहिले वर्षमा जम्मा 5वटा व्यावसायिक जहाज बन्छन्, जबकि चीनले विश्वका बाँकी देशहरूको भन्दा बढी जहाज बनाइरहेको छ। यो रणनीतिले अमेरिकालाई चीनसँगको प्रतिस्पर्धामा अगाडि राख्ने दावी गरेको छ। भान्सका अनुसार ट्रम्प प्रशासनले चीनको प्राविधिक र औद्योगिक प्रगतिलाई रोक्न भन्सार शुल्क र प्रतिबन्धको प्रयोग गरिरहेको छ, तर यो नीति पनि सतही देखिन्छ। विगतमा सरकारको सक्रिय लगानीले अमेरिकालाई औद्योगिक शक्ति बनाएको थियो, तर अहिलेको रणनीतिमा त्यस्तो ठोस योजना छैन। यो रणनीतिले निजी क्षेत्रमा मात्र भर पर्ने र सरकारको भूमिकालाई कम गर्ने नवउदारवादी सोचलाई निरन्तरता दिएको छ। भान्सले औँल्याए अनुसार चीन विरुद्धको यो तयारीमा प्रविधिको भूमिका महत्त्वपूर्ण छ। ट्रम्प प्रशासनले कृत्रिम बुद्धिमत्ता अर्थात् एआई र अन्य उन्नत प्रविधिमा लगानी गरेर चीनलाई पछाडि पार्ने लक्ष्य राखेको छ। तर चीनले आफ्नो प्राविधिक क्षेत्रलाई बलियो बनाइरहँदा अमेरिकाको यो प्रयास पर्याप्त नहुन सक्छ। चिनिया कम्पनीहरूले बनाएका ओपन सोर्स एआई मोडलहरूले अमेरिकी कम्पनीहरूलाई चुनौती दिइरहेका छन् र जवाफमा अमेरिकाले प्रतिबन्ध लगाउने नीति लिएको छ। तर यो प्राविधिक युद्धले विश्वव्यापी प्रभाव पार्न सक्छ। यो रणनीतिको प्रभाव अमेरिकी श्रमिक वर्गमा पनि पर्ने भान्सले सङ्केत गरेका छन्। उनका अनुसार पुनः औद्योगिकीकरणले रोजगारी बढाउने सपना देखाए पनि कर कटौती र नियम खुकुलो पार्ने नीतिले ठूला कर्पोरेसनहरूलाई मात्र फाइदा पुग्न सक्छ।
विगतमा नवउदारवादी नीतिले श्रमिक वर्गलाई कमजोर बनाएको थियो र अहिलेको रणनीतिले पनि त्यही बाटो पछ्याउने जोखिम छ। सामान्य अमेरिकीको जीवन सुधार्न यो योजनाले कति काम गर्छ त्यो स्पष्ट छैन। ट्रम्प प्रशासनको यो रणनीति अमेरिकाको भविष्यको परीक्षा बन्न सक्छ। भान्सका अनुसार यो योजना सफल भएमा अमेरिकाले आफ्नो औद्योगिक शक्ति र विश्वव्यापी प्रभुत्व फेरि स्थापित गर्न सक्छ, तर यसमा सरकारको ठोस लगानी र दीर्घकालीन नीतिको अभाव भएको हुँदा यो रणनीति सतही बन्न सक्छ। यो रणनीतिले अमेरिकालाई विश्वमा फेरि बलियो बनाउन सक्ने सम्भावना छ, तर यो चुनौतीपूर्ण छ, किनभने यो रणनीति पूर्ण छैन र यसले श्रमिक वर्गको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्दैन। यो रणनीति कतिको सफल हुन्छ त्यो भविष्यले नै बताउनेछ। सिलिकन भ्याली र ट्रम्प प्रशासनको सम्बन्ध। ट्रम्पले आफ्नो उद्घाटन समारोहमा विश्वका धनी अर्बपतिहरूलाई बोलाएका थिए, जसमा टेस्लाका एलन मस्क, मेटाका मार्क जुकरबर्ग, अमेजनका जेफ बेजोस, गुगलका सुन्दर पिचाई, एप्पलका टिम कुक र ओपन एआईका स्याम अल्टम्यान सामेल थिए। यी प्राविधिक अर्बपतिहरूले अमेरिकी सरकारसँग मिलेर चीन विरुद्ध आर्थिक र प्राविधिक लडाईँ चलिरहेको भान्सले सङ्केत गरेका छन्। चीन विरुद्धको यो लडाईँमा सिलिकन भ्यालीको भूमिका महत्त्वपूर्ण छ। भान्सका अनुसार यी प्राविधिक कम्पनीहरूले अमेरिकी सरकारसँग मिलेर चिनिया प्रविधिलाई रोक्ने, प्रतिबन्ध लगाउने र व्यापारमा अवरोध सिर्जना गर्ने गरिरहेका छन्। उदाहरणका लागि चिनिया कम्पनीहरू जस्तै हुवावे र टिकटकमाथि प्रतिबन्ध लगाइएको छ र इलेक्ट्रिक सवारी साधनमा भारी भन्सार शुल्क थोपरिएको छ। यो नीतिले सिलिकन भ्यालीका एकाधिकारलाई जोगाउने र चीनको प्रगतिलाई रोक्ने उद्देश्य राख्छ, तर यसले विश्वव्यापी प्रतिस्पर्धालाई कति प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ। भान्सले सङ्केत गरे अनुसार सिलिकन भ्यालीका अर्बपतिहरूसँगको सहकार्यले ठूला कम्पनीहरूलाई बलियो बनाउँछ, तर श्रमिक वर्गको अवस्था सुधार्ने ठोस योजना छैन। ट्रम्प प्रशासनको यो रणनीतिले धनी र गरिब बीचको खाडललाई अझ चौडा बनाउन सक्छ। सिलिकन भ्यालीका ओलिगार्कहरूले एकाधिकारबाट मुनाफा कमाइरहँदा सामान्य अमेरिकी नागरिकको जीवनमा सुधार हुने सम्भावना भने अत्यन्तै कम छ। यो रणनीतिको प्रभाव अमेरिकी श्रमिक वर्गमा पर्छ। भान्सका अनुसार पुनः औद्योगिकीकरणले रोजगारी बढाउने सपना देखाए पनि कर कटौतीले ठूला कम्पनीहरूलाई मात्र फाइदा पुग्छ। पेन व्हार्टनको विश्लेषण अनुसार ट्रम्पको कर कटौतीले 10 वर्षमा 5.8 ट्रिलियन डलर घाटा थप्छ। नवउदारवादी नीतिले श्रमिक वर्गलाई कमजोर बनायो र यो रणनीतिले त्यही बाटो पछ्याउँछ। निश्चय नै सिलिकन भ्याली र ट्रम्प प्रशासनको यो सम्बन्धले प्रविधि र शक्तिको नयाँ युग सुरु गर्न खोजिरहेको छ। तर यो प्रयासले अमेरिकालाई विश्वव्यापी प्रभुत्वमा फर्काउन सक्छ कि सक्दैन, त्यो यसको कार्यान्वयन र विश्वव्यापी प्रतिक्रियामा निर्भर रहन्छ। सिलिकन भ्यालीको स्वार्थ र अमेरिकी जनताको आवश्यकता बीच सन्तुलन कायम गर्न ट्रम्प प्रशासनलाई निकै ठूलो चुनौती हुनेछ। ट्रम्प प्रशासनले निजी कर्पोरेसनहरूलाई कर छुट र नियम घटाएर पुनः औद्योगिकीकरणको आशा जगाएको छ, तर यो रणनीति विफल हुने निश्चित छ, किनभने उत्पादन क्षेत्रमा नाफा कम हुन्छ र निजी पुँजीपतिहरूले उच्च नाफा दिने क्षेत्रहरू जस्तै प्राविधिक स्टार्टअप र वित्तीय सट्टेबाजीमा लगानी गर्न रुचाउँछन्। दोस्रो विश्वयुद्धमा अमेरिकाले सफल औद्योगिक उत्पादन गर्नुको कारण सरकारले नै लगानी र योजना बनाएको थियो, जुन आज ट्रम्प प्रशासनले समाजवाद भनेर निन्दा गर्छ। ट्रम्प प्रशासनको रणनीति अमेरिकाको भविष्यको परीक्षा हो। भान्सका अनुसार यो योजना सफल भए अमेरिकाले प्रभुत्व फर्काउन सक्छ, तर त्यस्तो हुने सम्भावना अत्यन्तै कम छ, किनकि अमेरिकाको वास्तविक औद्योगिक नीति छैन, जबकि उसैको प्रतिद्वन्द्वी चीन दीर्घकालीन योजनासहित कटिबद्ध अवस्थामा छ। आज चीनले आफ्नो जीडीपीको 1.73% औद्योगिक नीतिमा खर्च गर्छ, जबकि त्यही शीर्षकमा अमेरिकाले मात्र 0.39% खर्च गर्छ। जेडी भान्सको यो भाषणले यतिबेला अमेरिकाको आर्थिक रणनीति र चीनसँगको प्रतिस्पर्धाको वास्तविकता उजागर गरेको छ। ट्रम्प प्रशासनको पुनः औद्योगिकीकरणको प्रयास केवल सतही छ र यो सिलिकन भ्यालीका अर्बपति र ठूला कर्पोरेसनहरूलाई फाइदा पुर्याउन डिजाइन गरिएको छ। यो रणनीतिले न त श्रमिक वर्गलाई हित गर्छ, न अमेरिकाको औद्योगिक पुनरुत्थानको सपना पूरा गर्न सफल हुनेछ। वास्तविक औद्योगिक नीति राज्य नेतृत्वको लगानी र योजनामा आधारित हुन्छ, जुन ट्रम्प प्रशासनले अस्वीकार गर्छ। त्यसैले जेडी भान्सको यो भाषणले अमेरिकाको आर्थिक सङ्कट र यसको गलत नीतिहरूलाई प्रष्ट पारेको छ।
यतिबेला अमेरिका निकै ठूलो दोधारमा छ। अब पनि नवउदारवादी नीतिलाई निरन्तरता दिँदै अगाडि बढ्ने हो कि नयाँ औद्योगिक रणनीति अपनाउने? चीनको उत्पादन र प्रविधि प्रभुत्व रोक्न ट्रम्प प्रशासनले संरक्षणवादको बाटो समातेको छ, तर के यो सही समाधान हो? इतिहास हेर्ने हो भने जब कुनै आर्थिक शक्ति चरम बिन्दुमा पुग्छ, त्यसपछिको यात्रा ओह्रालोतिर नै हुन्छ। के अमेरिका पनि यही चक्रमा फस्दैछ कि यो भूराजनीतिक शक्तिको करेक्सन मात्र हो? यसको उत्तर समयले नै दिनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।